हेलो साथीहरू, नेपाली सिए न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बजारमा 19.43 अङ्कको इन्क्रिमेन्ट देख्न सक्छौँ। राम्रो बढेको छ बजार र हिजोको दिनमा पनि राम्रो बढेको थियो र हिजो र आजको दिनमा एकदम राम्रो देखिएको भनेको चाहिँ यो टर्नओभर चाहिँ हाम्रो 7 अर्बभन्दा पनि बढीको टर्नओभर आएको छ, राम्रो देखिएको छ। टर्नओभरबाट पनि बजार पोजिटिभ देखिन्छ र त्यसपछि यो बजारमा यो 81 यस्तो खालको इन्क्रिमेन्ट देखिनुमा चाहिँ एउटा कारण चाहिँ के हुनसक्छ त भन्दाखेरि हाम्रो पछिल्लो लकडाउनहरूमा कोरोना भाइरसले गर्दाखेरि जुन लकडाउन भएको थियो, पछिल्लो लकडाउनहरूमा चाहिँ दुइटै लकडाउनमा यो फेज 1 र फेज 2 को लकडाउनमा दुइटै लकडाउनमा चाहिँ बजार अलिकति पोजिटिभ भएको, बजारमा अन्त अरू सोर्सहरूबाट पनि पैसा भित्रिएको र बजार स्टक मार्केट चाहिँ अलिकति अरू सेक्टरहरूभन्दा स्टक मार्केटबाट चाहिँ रिटर्न अलिक धेरै जेनेरेट भएको लगानीकर्ताहरूले पाएका थिए र अब पनि फेरि पनि लकडाउन हुनसक्छ कि भन्ने आकलनले गर्दाखेरि त्यो सेन्टिमेन्टले गर्दा पनि बजार बढेको हुनसक्ने अनुमान चाहिँ गर्न चाहिँ गाह्रो छैन। त्यो कुराले पनि बजार बढ्नमा चाहिँ एउटा हेल्प गरेको हुनसक्छ है त, त्यो फ्याक्टरले पनि हेल्प गरेको हुनसक्छ, त्यो फ्याक्टरलाई पनि हामीले कम्प्लिटली इग्नोर गर्नु चाहिँ मिल्दैन। र त्यसपछि हामी टेक्निकल्ली कुरा गरौँ। टेक्निकल कुरा गर्नुभन्दा अगाडि चाहिँ एउटा नोटिस दिएँ मैले। हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ अहिले बेलुका आज बेलुका सोमबार बेलुका 7 बजेबाट चल्दैछ। इन्ट्रेस्टेड हुन्छ भने फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु है त। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई टेक्निकल इन्डिकेटरहरूले के के भन्छ नम्बर 1मा त्यसको बारेमा कुरा भन्छु। त्यसपछि नम्बर 2मा चाहिँ हामीले हिजो अस्ति यो 2700को लेभलमा जब अहिले बजार बढेर 2784 पुग्यो र जब बजार 2700को लेभलमा आएको थियो, 2700को लेभलमा चाहिँ एउटा लेभलको रिस्क मिनिमाइजेसन गर्नु होला, सर्टेन पर्सेन्टेज चाहिँ पैसा चाहिँ यो स्टक मार्केटबाट थोरै निकालेर अलिकति तपाईँहरू चाहिँ अलिकति यो थोरै क्यासमा बस्नु होला, थोरै केही पर्सेन्टेज चाहिँ सेल गर्नु होला भनेको थिएँ। उहाँहरूले चाहिँ अब कमिङ डेमा चाहिँ कस्तो स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ होइन। 2700को लेभलमा रिस्क मिनिमाइजेसन गर्ने भनेको बजार बढेर 2784 पुग्यो भनेपछि अबको दिनमा उहाँहरूको स्ट्राटेजी के हुनसक्छ, जसले मेरो स्ट्राटेजी फलो गर्नु हो उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ है त। र इन्डिकेटर वाइज हेर्ने हो भनेदेखि सुपर ट्रेन्डमा बाई सिग्नल भ्यालिड नै छ, आरएसआई पनि 60 भन्दा माथि गएको छ, 66को लेभलमा छ, म्याक्डीमा बाई सिग्नल भ्यालिड नै छ, डिआई लाइन्सहरूमा यो पोजिटिभ क्रस ओभरै छ र एडिएक्स लाइन पनि हाम्रो 24को लेभलमा पुगेको छ, पोजिटिभ नै देखिएको छ है त। इन्डिकेटर वाइज बजारमा अहिलेको लागि पोजिटिभ नै देखिएको छ। बोलिन्जर ब्यान्डबाट पनि बजार पोजिटिभ नै देखिएको छ, वाकिङ विथ अप्पर ब्यान्ड भइरहेको छ, बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्ड बजार चाहिँ हिँडिरहेको हामीले देख्न सक्छौँ। र त्यसपछि अलि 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 झनै पोजिटिभ देखिएको भनेको एउटा कुरो भनेको चाहिँ हाम्रो यो इचिमोकु क्लाउडबाट हो। इचिमोकु क्लाउड चाहिँ क्लाउडलाई ब्रेकआउट गरेको छ बजारले र त्यसपछि यो इचिमोकु क्लाउड पनि यहाँ हरियो बन्न लागेको हामीले देख्न सक्छौँ। यो लिडिङ स्प्यान ए र यो लिडिङ स्प्यान बीमा चाहिँ पोजिटिभ क्रसओभर भएको हामीले देख्न सक्छौँ र त्यसपछि यहाँनिर फास्ट लाइन र स्लो लाइनमा पनि यहाँनिर पोजिटिभ क्रसओभर भइसकेको हामीले चाहिँ देख्न सक्छौँ र यो ल्यागिङ स्प्यानको लाइन पनि हाम्रो क्यान्डलहरूभन्दा माथि गइसकेको छ भनेपछि इचिमोकु क्लाउडबाट पनि बजार पोजिटिभ देखिएको छ। र त्यसपछि पिभोट पोइन्टबाट, पिभोट पोइन्ट वाइज हामीले हेर्छौँ भने पनि हाम्रो इयरली पिभोटभन्दा पनि बजार माथि गएको छ भनेदेखि इयरली पिभोटभन्दा माथि बस्नु भनेको त्यो राम्रो कुरा हो। अब कमिङ डेमा यो सस्टेन हुन्छ कि हुँदैन त्यो चाहिँ हामीले हेर्नुपर्छ। र त्यसपछि अर्को पोजिटिभ देखिएको भनेको कुरा चाहिँ विकली बेसिसमा हामीले बोलिन्जर ब्यान्ड लगाउँछौँ भनेदेखि मिडल ब्यान्डभन्दा चाहिँ बजार के भएको छ त माथि गएको छ। यो चाहिँ पोजिटिभ कुराहरू देखिएको छ, बजारमा राम्रो देखिएको छ। तर एउटा कुरो के हो भन्दाखेरि सबै कुरा पोजिटिभ देखिँदा देखिँदै पनि बजार बढ्दै जाँदाखेरि एउटा लेभलको रिस्क मिनिमाइजेसन चाहिँ गर्दै जानुपर्छ होइन, एउटा लेभलको रिस्क मिनिमाइजेसन गर्दै जानुपर्छ। किन भन्दाखेरि बजारको टप के हो कसैलाई पनि थाहा हुँदैन होइन। म तपाईँहरूलाई एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि यदि तपाईँहरूले चाहिँ एनालाइसिस गरेर केही गरेर चाहिँ तपाईँहरूले यो 3200 बजार जुन 3200 पुगेको थियो त्यति बेला चाहिँ तपाईँले 3100तिर किन्नुभयो, यो बेच्नु भएको भएदेखि त्यसपछि 3100बाट 3100तिर बेच्दाखेरि बजार बढेर यो 3228सम्म पुगेको तपाईँले देख्नुभयो, ओहो मैले त चाँडो बेचेछु होइन, यो बेच्न नहुने रहेछ जस्तो देखिन्छ त्यति बेला, तर टपमा बेच्न कसैले पनि सक्दैन क्या। त्यही भएर चाहिँ बजारमा एउटा मनी म्यानेजमेन्टको हिसाबले, एउटा रिस्क मिनिमाइजेसनको हिसाबले बजार बढ्दै जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ प्रत्येक लेभलमा चाहिँ एउटा लेभलमा एउटा रेसिस्टेन्ट लेभलहरूमा चाहिँ तपाईँहरूले चाहिँ थोरै थोरै यो प्रफिट बुक गर्ने अथवा थोरै थोरै क्यासमा बस्ने त्यस्तो खालको स्ट्राटेजी चाहिँ अप्नाउनु पर्छ क्या। र त्यस्तो खालको स्ट्राटेजी अहिलेको केसमा विशेष अप्नाउनु किन पर्छ त भन्दाखेरि हाम्रो मुभिङ एभरेज अनुसार, हामी मुभिङ एभरेज अनुसार हेरौँ। मैले तपाईँहरूलाई बजारमा पोजिटिभ कुरा के के देखिएको छ तपाईँहरूलाई भनिहालेँ। मुभिङ एभरेज अनुसार चाहिँ के छ त भन्दाखेरि 200 दिनको मुभिङ एभरेज सबैभन्दा माथि छ, त्योभन्दा तल यो हाम्रो 50 दिनको मुभिङ एभरेज छ, त्योभन्दा तल 20 दिनको मुभिङ एभरेज छ। भनेपछि मुभिङ एभरेजहरूबाट बजार अझै पनि के देखिएको छ त भन्दाखेरि मिड टर्म बियरिसमै छ होइन। हामीले 50 दिनको र यो 200 दिनको मुभिङ एभरेजको कम्बिनेसन लगाउँछौँ भनेदेखि बजार मिड टर्ममा बियरिस छ, अहिले सर्ट टर्ममा अलिकति राम्रो इन्क्रिमेन्ट देखिएको छ, लङ्गर रनमा त बजार बुलिस छ भनेर मैले तपाईँहरूलाई अस्ति नै न्यु इयरको दिनमा बनाएको भिडियोमा नै भनेको थिएँ, इयरली एनालाइसिस भिडियोमा, 2021 सालको इयरली एनालाइसिस भिडियोमा। र लङ टर्ममा पनि बुलिस छ। त्यसपछि हाम्रो यो अलिकति अहिलेको अल्ट्रा सर्ट हेर्दा पनि बजार बुलिस नै छ, तर मिड टर्ममा चाहिँ अझै पनि बियरिस नै छ। भनेपछि यो मार्केटमा स्विङ आउँदाखेरि चाहिँ अलिअलि बेच्दै बेच्दै जानुपर्छ क्या। बजारको यस्तो खालको तिनवटा ट्रेन्ड हुन्छ हेर्नु है। एउटा अप ट्रेन्ड यस्तो खालको हुन्छ बजार, यहाँ यो सुरुको इमेज हेर्नु तपाईँले, बजार बढ्छ करेक्सन आउँछ, बढ्छ करेक्सन आउँछ, बढ्छ। यसमा के बनाएको छ त बजारले भन्दाखेरि हायर हाई र हायर लोहरू बनाएको छ। यो हाईभन्दा यो हाई माथि र लो साइडपट्टि यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि हायर लोहरू बनाएको छ। यो बिचको भनेको साइड वाइज बजार हो। त्यसपछि डाउन ट्रेन्ड बजारकोमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाई पोइन्टभन्दा यो हाई पोइन्ट तल, त्यो हाई पोइन्टभन्दा अर्को हाई पोइन्ट झन् तल। त्यसपछि लो साइडपट्टि पनि हेर्ने हो भने यो लोभन्दा यो लो तल, यो लोभन्दा यो लो तल भनेपछि यसरी लोवर लोजहरू बनाएको हामीले देख्न सक्छौँ होइन। अनि यसरी लोवर लोजहरू बनाएको हामीले देख्न सक्छौँ। त्यही भएर हामीले प्राइमेरीली क्या होइन, बजार बढ्छ घट्छ आफ्नो ठाउँमा छ, तर प्राइमेरीली चाहिँ बजार चाहिँ कुन यो ट्रेन्डमा छ क्या, अप ट्रेन्डमा छ कि साइड वाइज ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ होइन। लङ्गर रनमा त बजार अहिलेसम्मको लागि पनि के छ त अप ट्रेन्डमा छ, किन भन्दाखेरि बजारले चाहिँ हायर हाई र हायर लो नै बनाइरहेको छ होइन। तर मिड टर्ममा हेर्ने हो भनेदेखि त बजारले त अलिकति लोवर हाई र लोवर लोजहरू बनाइरहेको छ। भनेपछि हामीले एउटा एक्सपेक्टेसन एउटा के पनि हुन्छ त भन्दाखेरि चाहिँ जस्तो गरी बजारले यहाँनिर के बनायो भन्दाखेरि यो हाईभन्दा यो हाई तल बनायो, यो लोभन्दा यो लो तल बनायो र जबसम्म चाहिँ बजार चाहिँ 2880 भन्दा माथि जाँदैन तबसम्म हामीले एउटा के एक्सपेक्टेसन राख्ने हो भन्दाखेरि चाहिँ बजार चाहिँ नयाँ लोवर हाई बनाउन जाँदैछ होइन। जबसम्म त्यसलाई ब्रेकआउट दिँदैन तबसम्म बजारले लोवर हाई बनाउन जाँदैछ भन्ने तरिकाले नै हामीले सोच्ने हो होइन। जस्तो गरी यहाँनिर बजार बढ्दाखेरि हेर्नु, बजार बढ्दाखेरि के घटेको छ, फेरि बढेको छ, घटेको छ, बढेको छ, घटेको छ, बढेको छ, घटेको छ। तर यहाँनिर के बनाएको छ, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि भनेपछि यति बेला बजारलाई हेर्ने एङ्गल यहाँ के हुन्छ त, लो साइड पनि यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि भनेपछि यदि यो 1100देखिबाट 3200सम्म बजारलाई हेर्ने एङ्गल के हो त भन्दाखेरि बजार चाहिँ अप ट्रेन्ड बजार हो होइन। यो फर्स्ट इमेजमा देखिएको जस्तो बजार हो भनेपछि यसमा चाहिँ करेक्सन आउँदा के गर्ने हो त हामीले बाई गर्ने हो होइन। हायर लो बनाउँछ, त्यसपछि अलिकति माथि मास्तिर मास्तिर गएर सेल गर्ने हो। त्यसपछि अहिलेको केसमा बजार हेर्नुहोस् त तपाईँले के भएको छ भन्दाखेरि यो लोभन्दा यो लो तल होइन, यो सरी यो हाईभन्दा यो हाई तल लोवर हाई, त्यसपछि लो साइडपछि यो लोभन्दा यो लो तल होइन, लोवर लो भनेपछि यहाँनिर के रनिङ भइरहेको भने हामीले बुझ्ने हो त भन्दाखेरि एउटा लोवर हाई बनाउन चाहिँ बजार गइरहेको हो भनेर हामीले बुझ्ने हो क्या। त्यो तरिकाले बुझ्नुपर्छ, हामीले जहिले पनि ट्रेन्ड एनालाइसिस गर्नुपर्छ। र यदि 2880 भन्दा माथि जान्छ भनेदेखि बजारले हायर लो बनाउँछ, सरी यो हायर हाई बनाउँछ, 2880 भन्दा नयाँ हाई माथि बनाउँछ, त्यसपछि चाहिँ बजार छुट्टै तरिकाले हेर्ने हो होइन। त्यही भएर अहिलेसम्मको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि डाउन ट्रेन्ड मार्केटको मिड टर्म बियरिस देखिएको बजारको चाहिँ स्ट्र्याटेजी त्यही नै हो कि अलिकति मासतिर होइन यो हाई बनाउन जान्छ भनेदेखि लोवर हाई बनाउने प्रोबेबिलिटी हुन्छ, त्यसमा चाहिँ पार्सियली पार्सियली रिस्क मिनिमाइजेसन चाहिँ हामीले गर्नुपर्छ। त्यही भएर टपमा बेच्न कसैले पनि सक्दैन, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै केही पोर्सन होइन, सबै एकचोटि खाली गर्नु पर्दैन, बजार एकदमै इन्डिकेटर वाइज पोजिटिभ देखिएको छ। त्यही भएर केही पोर्सनहरू चाहिँ बिस्तारै बिस्तारै बजार बढेसँगै चाहिँ हामीले अलिकति रिस्क मिनिमाइजेसन चाहिँ गर्दै जानु पर्छ, किन भन्दाखेरि टपमा बेच्न कसैले पनि सक्दैन र टपमा बेच्न यदि तपाईँले खोज्नुभयो भनेदेखि तपाईँ फस्नुहुन्छ है त, त्यही नै भन्न चाहेँ। र त्यसपछि हाम्रो यो हामीले ट्रेन्ड लाइन खिच्छौँ, एउटा होरिजेन्टल सपोर्ट खिच्छौँ भनेदेखि यो एरियामा चाहिँ अलिकति लार्जर एरिया लिएको छु मैले। यो यति एरियामा चाहिँ बजारले चाहिँ के हुन सक्ने प्रोबेबिलिटी हुन्छ भन्दाखेरि यो एरियामा चाहिँ बजारले रेसिस्ट्यान्ट फेस गर्न सक्ने प्रोबेबिलिटी हुन्छ होइन। जस्तै यो हाम्रो 2770देखि यो 2880को लेभलतिर चाहिँ बजारले एउटा स्ट्रङ रेसिस्ट्यान्ट फेस गर्न सक्ने एरिया हुन्छ। हामी चाहिँ अलिकति स्ट्रङ रेसिस्ट्यान्टको एरियाको एकदम नजिकमा छौँ भनेर चाहिँ हामीले यो तरिकाबाट पनि बुझ्न सक्छौँ। र त्यसपछि हामीले 15 मिनटको चार्ट हेर्छौँ भनेदेखि के भएको छ त भन्दाखेरि यसरी बजार बढेको छ, घटेको छ, यो लाइनमा सपोर्ट बनाएको छ, बढ्दा यो लाइनमा रेसिस्टेन्ट यहाँ सपोर्ट बनाएको छ भनेपछि हामीले यसरी यो चार्ट प्याटर्नको कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ राइजिङ वेज चार्ट प्याटर्न बनेको हामीले देख्न सक्छौँ। र यो राइजिङ वेजको अप्पर ट्रेन्ड लाइनलाई यो ब्रेकआउट गरेको छ, थ्रो ओभर भएको छ यो क्यान्डलहरू, र त्यसपछि फेरि यही प्याटर्नभित्र नै आएको छ भनेपछि यहाँनिर कतिचोटिसम्म यो तल्लो लाइनमा सपोर्ट बनाइसक्यो भन्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि र पाँचौँचोटिमा चाहिँ सपोर्ट ब्रेक हुने हो कि भन्ने एउटा एक्सपेक्टेसन पनि हुन्छ। र हामीले अलिकति इलिट वेबबाट हेर्ने हो भनेदेखि पनि के हुनसक्छ त भन्दाखेरि यो जुन होल राइज छ होइन, यहाँभित्र पनि यो डिफ्रेन्ट डिफ्रेन्ट डिग्रीको काउन्टहरू छ, मैले तपाईँहरूलाई अस्ति नै पनि भनेको यो देखाएको थिएँ र डिफ्रेन्ट डिग्रीहरू काउन्टहरू छ। त्यसपछि मेजरली चाहिँ एउटा सेकेन्ड वेभको लागि चाहिँ एउटा करेक्सन चाहिँ बजारमा आउनुपर्ने हो होइन। त्यही भएर चाहिँ जसले चाहिँ 2700को लेभलमा बेच्नुभयो नि होइन, 2700को लेभलमा रिस्क मिनिमाइजेसन गर्नुभयो, उहाँहरूले चाहिँ त्यो लेभलमा किन्न पाउनुहुन्छ क्या। त्यही भएर चाहिँ बजारले कसैलाई पनि छोडेर जाँदैन। त्यही भएर प्रत्येक लेभलहरूमा चाहिँ एउटा रिस्क मिनिमाइजेसन गर्दै जाऊँ, त्यसपछि आफूले किनेको भन्दा अलिकति तल्लो प्राइसमा आउनको लागि वेट गरौँ होइन, आफूले बेचेको भन्दा अलिकति तल्लो प्राइसमा आउनको लागि वेट गरौँ, त्यसपछि बजारले मौका दिन्छ। जसले 2700मा अलिकति रिस्क मिनिमाइजेसन गर्नुभयो, बजार बढ्यो बढ्यो भनेर आत्तिनु पर्दैन, तपाईँलाई छोडेर बजार जाँदैन। बजारले चाहिँ तपाईँले बेचेको प्राइसमा एटलिस्ट होइन भनेदेखि तपाईँले बेचेको भन्दा अलिकति सस्तो किन्ने मौका चाहिँ बजारले दिन्छ। किन भन्दाखेरि बजार एराउन्ड 23% भन्दा नि बढी बढिसक्यो यो जुन 2260बाट अहिलेको पोइन्टसम्ममा। भनेपछि चाहिँ अब एउटा करेक्सन चाहिँ बजारले चाहिँ अलिकति दिएर त्यसपछि चाहिँ माथि जाने प्रोभाबिलिटी हुन्छ। इन्डिकेटर वाइज पोजिटिभ देखिएको छ। त्यही भएर चाहिँ अब तपाईँहरूले एउटा स्ट्राटेजी के बनाउनु पर्यो, दुईवटा कुरो के बिर्सिनु भएन भन्दाखेरि हामीले बजारले चाहिँ लोवर हाई र लोवर लोजहरू बनाइरहेको छ भनेदेखि यहाँनिर एउटा लोवर हाई बनाउन जान लागेको भनेर हामीले बुझ्नु पर्यो, लोवर हाई बनाउन जान लागेको भनेर बुझ्नु पर्यो, त्यो कुरालाई बिर्सिनु भएन। 1100देखिबाट 3200सम्म बजार जस्तो थियो, अहिलेको लागि त्यो बजार त्यस्तो होइन, अलिकति लोवर हाई बनाउन सक्ने प्रोभाबिलिटी हुन्छ। थोरै थोरै रिस्क मिनिमाइजेसन गर्नुपर्छ, टपमा बेच्नु कसैले पनि सक्दैन भन्ने एउटा कुरो, त्यो कुरा तपाईँहरूले याद गरिराख्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ जस 2700मा तपाईँहरूले रिस्क मिनिमाइजेसन गर्नुभयो त्यो चाहिँ अहिले नै बढ्यो भनेर हतारिनु परेन, भएको स्टक होल्ड गरिदिनु र नयाँ बाईको लागि जसले 2700मा अलिकति रिस्क मिनिमाइजेसन गर्नुभएको छ करेक्सनको लागि वेट गर्नु होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ अब बाँकी रहेको सेल गर्नको लागि होइन, बाँकी रहेको सेल गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूले दुई तिनवटा इन्डिकेटरहरू युज गर्न सक्नुहुन्छ। या त यो सुपर ट्रेन्डको फ्याक्टर टूले सेल सिग्नल चाहिँ दिएपछि जेनेरेट गरेपछि सेल गर्नु, त्यस्तो हुन्छ भनेदेखि म तपाईँहरूलाई नोटिस गराउने छु। या त यो म्याकडीले अलिकति नेगेटिभ क्रस ओभर दिन्छ भनेदेखि, अथवा डिआई लाइन्सहरूले, अथवा आरएसआई चाहिँ 60को लेभलभन्दा तल जान्छ भनेदेखि, अथवा त्योभन्दा चाँडो अर्को तपाईँहरूलाई सेल सिग्नल के हुनसक्छ भन्दाखेरि यदि यो लोवर ट्रेन्ड लाइन होइन, यो जुन सपोर्टमा ट्रेन्ड लाइन खिचेका छौँ यो राइजिङ वेज प्याटर्नको चाहिँ यदि ब्रेकडाउन हुन्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ त्यसपछि सेल गर्न सक्छौँ बाँकी रहेको एमाउन्ट। होइन भनेदेखि बाँकी रहेको एमाउन्ट चाहिँ अहिलेको लागि बाँकी रहेको सेयर चाहिँ तपाईँले अहिलेको लागि चाहिँ होल्डिङ नै गर्दाखेरि चाहिँ राम्रो हुने चाहिँ देखिएको छ, बजारमा मोमेन्टम स्ट्रङ देखिएको छ है त। र त्यति भने मैले। र हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ अहिले बेलुका 7 बजीबाट चल्दैछ, आज सोमबार बेलुका 7 बजीबाट। इन्ट्रेस्टेड हुनुहुन्छ भने फेसबुक पेजमा मेसेज पठाउनु होला, फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु है त। हस्, thank you.